फिल्मको मुख्य पात्रको नाम हो कुपर, जो पहिला नासामा पाइलट हुन्छ तर अहिले मकैको खेती गर्छ। कुपर आफ्नो ससुरा बुवा, छोरा टम र छोरी मर्फसँग बस्छ। उनीहरूको घरमा एउटा किताबको रुम हुन्छ जहाँ धेरैचोटि त्यहाँ राखेको किताबहरू आफै यताउता झर्ने गर्छन् र यस्तो लाग्छ कि कसैले त्यो किताबहरूको माध्यमबाट केही कम्युनिकेट गर्न खोज्दैछन्। मर्फले आफ्नो बुवालाई भन्छे कि उसको कोठामा कुनै भूत छ। कुपरले उसलाई भन्छ कि त्यो कोठामा यदि कुनै कुरा तिमीलाई अचम्म लाग्छ भने तिमी त्यसलाई अब्जर्भ गरेर रेकर्ड गर्ने गर। जुन एरियामा उनीहरूको मकैको खेती हुन्छ त्यहाँ केही समयदेखि लगातार धुलोको आँधी आउन थालेको हुन्छ। एउटा त्यस्तै आँधी आएको बेला आफ्नो घरमा धुलो छिर्नबाट रोक्ने क्रममा जब कुपर त्यो किताबको रुममा जान्छ तब उसले देख्छ कि जमिनमा त्यो धुलोको एउटा खास प्याटर्न बनेको हुन्छ। त्यति बेला उसलाई पहिलोचोटि महसुस हुन्छ कि त्यो कुनै भूत होइन, खासमा ग्राभिटीको असर हो। ग्राभिटीको मद्दतले कसैले उसलाई मेसेज दिन खोज्दै हुन्छ। यहाँ स्ट्रिङ थ्योरीको कन्सेप्टको प्रयोग गरिएको छ जसले भन्छ कि ग्राभिटी मात्र एउटा यस्तो फोर्स हो जुन सबै डाइमेन्सनमा जान सक्छ। त्यो प्याटर्नलाई एनालाइज गरेपछि कुपरले थाहा पाउँछ कि खासमा त्यो एउटा बाइनेरी कोड हो जसमा एउटा लोकेसनको कोअर्डिनेट्स लुकेको हुन्छ। लोकेसन कोअर्डिनेट्सलाई डिकोड गरिसकेपछि जब ऊ त्यो लोकेसनमा पुग्छ उसले थाहा पाउँछ कि त्यहाँ नासाले एउटा सिक्रेट प्रोजेक्टमा काम गर्दै हुन्छ। त्यहाँ उसले आफ्नो पूर्व प्रोफेसर डाक्टर ब्रान्डलाई पनि भेट्छ, जोबाट उसले थाहा पाउँछ कि भविष्यमा पृथ्वी मान्छेहरू बस्न लायक रहने छैन, किनकि यसको वातावरण बिग्रिँदैछ र बोट बिरुवाहरू मर्दैछन्। यो सब सुनेर कुपरले उसलाई सोध्छ कि नासाले पृथ्वीवासीलाई बचाउनको लागि के प्लान गरेको छ, किनकि कुनै पनि हेबिटेबल प्लानेट पृथ्वीको त्यति नजिक हुँदैन कि पृथ्वीवासीलाई त्यहाँ सजिलै लान सकियोस्। डाक्टर ब्रान्डले उसलाई भन्छन् कि कुनै विकसित सभ्यता या कुनै अलौकिक जीवले गुप्त रूपले मानव जातिलाई मद्दत गर्ने कोसिस गर्दैछन्। 48 साल अगाडि उनीहरूले स्याटर्नको नजिकै एउटा वर्म होल बनाइदिएको छन् जसको प्रयोग गरेर हामी धेरै कम समयमा अर्को ग्यालेक्सीमा गएर पृथ्वी जस्तै प्लानेट खोज्न सक्छौँ र त्यहाँ मानव जातिलाई बसाएर मानव जातिको अस्तित्वलाई बचाउन सक्छौँ। विकसित सभ्यता या अलौकिक जीव को हुन् र यिनीहरू मानवको मद्दत किन गर्दैछन् त्यसको बारेमा यो भिडियोको अन्त्यमा बताउनेछु। डाक्टर ब्रान्डले उसलाई यो पनि बताउँछन् कि नासाले पहिले नै 12 जना अलग अलग एस्ट्रोनट्सलाई त्यो वर्म होलभित्र पठाइसकेको छ, जसको मिसन हुन्छ कि वर्म होलदेखि अर्को ग्यालेक्सीमा गएर एउटा यस्तो प्लानेट खोज्ने जुन मानवहरूलाई बस्न लायक होस् र नजिक पनि होस्। उनीहरूले एउटा बिकन लिएर गएका छन् जसको सिग्नललाई नासाले ट्र्याक गर्न सक्छ। उनीहरूले त्यो बिकनलाई तब अन गर्नुपर्छ जब उनीहरूले कुनै हेबिटेबल प्लानेट भेट्छन्। यहाँ ध्यान दिनुपर्ने कुरा यो छ कि वर्म होल पारी नासाले एस्ट्रोनट्सहरूसँग डाइरेक्टली सम्पर्क गर्न सक्दैन, त्यसैले अब बिकन्सबाटै थाहा पाउन सकिन्छ कि कुन चाहिँ प्लानेट हेबिटेबल छ र कुन चाहिँ छैन। डाक्टर ब्रान्डले यो पनि भन्छन् कि नासालाई उनीहरूमध्ये धेरै एस्ट्रोनट्सको बिकनको सिग्नल धेरै वर्षदेखि मिलिरहेको छ, तर अब 3वटा बिकन मात्र एक्टिभ छन् जसको सिग्नल 3वटा यस्तो प्लानेटहरूदेखि आउँदैछ जुन गार्गेन्टुआ नाम गरेको ब्ल्याक होलको नजिक छन्। त्यसैले एउटा नयाँ मिसनमा काम हुँदैछ जसको नाम हो एन्ड्युरेन्स। यो मिसनमा एस्ट्रोनट्सहरूलाई त्यो ग्रहमा जानुपर्ने हुन्छ जहाँदेखि बिकन्सको सिग्नल अझै पनि आउँदैछ। त्यो तिनैवटा ग्रहहरूलाई अब्जर्भ गर्नुपर्ने हुन्छ र तिनैवटा ग्रहमध्ये कुन चाहिँ ग्रह मान्छेहरूलाई बस्नको लागि सबैभन्दा राम्रो छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यदि इन्ड्युरेन्स क्रुले त्यस्तो ग्रह भेट्यो भने नासासँग मान्छेहरूलाई बचाउनको लागि दुईवटा प्लान छन्। प्लान ए, डाक्टर ब्रान्ड एउटा एडभान्स्ड इक्वेसनमा धेरै वर्षदेखि काम गर्दै हुन्छन् जुन यदि सोल्भ भयो भने मानव फिफ्थ डाइमेन्सन फिजिक्स स्पेसल्ली ग्राभिटीको प्रयोग गरेर विशाल स्पेस स्टेसनमा पृथ्वीवासीहरूलाई स्पेसमा सिफ्ट गर्न सकिन्छ जसले सम्पूर्ण पृथ्वीवासी बच्नेछन्। जुन कन्स्ट्रक्सन साइटमा डाक्टर र कुपर कुरा गर्दै हुन्छन् त्यो कुनै ल्याब हुँदैन, खासमा त्यो त्यही स्पेस स्टेसन हुन्छ जसको कुरा अहिले मैले गरेँ। जब इन्ड्युरेन्स क्रू आफ्नो मिसनको लागि वर्म होलको पारी हुन्छ, डाक्टर ब्रान्ड आफ्नो एडभान्स्ड इक्वेसनलाई कम्प्लिट गर्ने कोसिस गर्नेछन्। प्लान बी, यदि डाक्टर ब्रान्डले आफ्नो इक्वेसनलाई पुरा गर्न सकेनन् भने वा इन्ड्युरेन्स क्रुलाई हेबिटेबल प्लानेट खोज्न धेरै समय लाग्यो भने इन्ड्युरेन्स यानले धेरै मात्रामा फर्टिलाइज्ड ह्युमन इम्ब्रायोलाई लिएर जान्छ। जेनेटिक डाइभर्सिटीको लागि इम्ब्रायोमा दुनियाँको अलग अलग ठाउँको मान्छेहरूको डिएनए को प्रयोग गरिएको हुन्छ। इन्ड्युरेन्स क्रुलाई यदि कुनै हेबिटेबल प्लानेट मिल्यो भने उनीहरू त्यहाँ जानुपर्ने हुन्छ र त्यहाँ गएर फर्स्ट जेनेरेसनको इम्ब्रायोलाई रेज गर्नुपर्ने हुन्छ। त्यसपछि फर्स्ट जेनेरेसनले सेकेन्ड जेनेरेसनलाई रेज गर्नेछन्, त्यसको अर्को जेनेरेसनले अर्को जेनेरेसनलाई, र यो प्रोसेस चलिरहनेछ जसले मान्छेहरूको सङ्ख्या त्यो ग्रहमा बढ्दै जान्छ।
किनकि कुपर नासाको भूतपूर्व पाइलट हुन्छ, डाक्टर ब्रान्डले उसलाई रिक्वेस्ट गर्छन् कि उसले इन्ड्युरेन्स क्रूलाई सम्हालोस्। ऊ यसको लागि तयार पनि हुन्छ, तर उसको छोरी मर्फ ऊदेखि रिसाउँछे। कुपर मिसनको लागि निस्किन्छ र उनीहरू वर्म होलबाट ट्राभल गरेर गार्गेन्सुवा नाम गरेको ब्ल्याक होलको छेउमा पुग्छन्, जसको बाहिरपट्टिको एजेसमा त्यो तिनैवटा प्लानेट्सहरू हुन्छन् जहाँबाट अझै पनि नासालाई बिकन्सको सिग्नल मिलिरहेको हुन्छ। अब यहाँ टाइम डाइलेसनको कन्सेप्ट युज गरिएको छ। एउटा ब्ल्याक होलको नजिकै समय पृथ्वीभन्दा ढिलो बित्ने गर्छ, यानि कि यदि कुनै ग्रह ब्ल्याक होलको नजिक र अर्को ग्रह अलि टाढो छ भने जुन ग्रह ब्ल्याक होलको नजिक हुन्छ त्यसमा समय ढिलो बित्छ। यसको मतलब यो हो कि ब्ल्याक होलको नजिकै भएको ग्रहमा यदि 1 घन्टा बित्छ भने हुनसक्छ ब्ल्याक होलदेखि टाढा रहेको ग्रहमा त्यति समयमा धेरै साल बितिसकेको हुन्छ। इन्ड्युरेन्स क्रूले सबैभन्दा पहिला फैसला गर्छन् कि त्यो ग्रहमा जाने जुन ब्ल्याक होलको धेरै नजिक हुन्छ। ब्ल्याक होल नजिक भएको कारणले त्यो ग्रहमा जब 1 घन्टा बित्छ, पृथ्वीमा त्यति बेला 7 साल बितिसक्छ। कुपर पृथ्वीमा फर्केर आफ्नो बच्चाहरूलाई सही सलामत देख्न चाहन्छ। ऊ त्यो ग्रहमा धेरै समय बिताउन चाहँदैन, किनकि त्यो ग्रहमा बिताएको हरेक घन्टा उसको बच्चाहरूको लागि 7 सालको बराबर हुन्छ। इन्ड्युरेन्स यानलाई ब्ल्याक होलको बाहिर राखेर कुपर, डाक्टर ब्रान्डको छोरी र डोयल त्यो ग्रहमा ल्यान्डिङ गर्छन्, जबकि उनीहरूको एउटा साथी इन्ड्युरेन्समा नै बस्छ। जब उनीहरू त्यो ग्रहमा जान्छन्, उनीहरूले थाहा पाउँछन् कि त्यो ग्रहमा पानी मात्र हुन्छ र जीवनको कुनै नाम निशान हुँदैन। उनीहरूले त्यहाँ नासाले पहिले पठाएको एस्ट्रोनट्सको यानको टुक्राहरू पनि भेटाउँछन्। फ्लाइट रेकर्डर पाउने कोसिसमा उनीहरू टाइडल वेभ्सको शिकार हुन पुग्छन्, जसको कारण उनीहरू त्यो ग्रहमा 1 घन्टाको ठाउँमा 3 घन्टा बिताउन पुग्छन्। टाइडल वेभमा परेर उनीहरूको एकजना साथी डोयलको मृत्यु पनि हुन्छ। जब उनीहरू इन्ड्युरेन्समा फर्किन्छन् तब उनीहरूले थाहा पाउँछन् कि त्यति समयमा उनीहरूको इन्ड्युरेन्समा भएको साथीको लागि 23 साल बितिसकेको हुन्छ। जब कुपरले आफ्नो बच्चाहरूले पठाएको भिडियो मेसेजहरूलाई हेर्छ, उसले थाहा पाउँछ कि उसको बच्चाहरू पनि अब ठुलो भइसकेको हुन्छन्। त्यो ग्रहमा भेटिएको फ्लाइट रेकर्डरबाट थाहा पाइन्छ कि त्यो ग्रहमा ल्यान्ड गर्ने बित्तिकै नासाले पठाएको त्यो एस्ट्रोनटको मृत्यु भइसकेको हुन्छ। बिकनले केही मिनेट मात्र सिग्नल पठाएको हुन्छ, तर रिलेटिभिटीको कारणले गर्दा त्यो मिनेटमा पृथ्वीमा धेरै समय बितिसकेको हुन्छ, जसको कारण पृथ्वीमा रहेको नासालाई लाग्यो कि त्यो सिग्नल धेरै सालदेखि आइरहेको छ। किनकि एन्ड्युरेन्सले 23 सालसम्म इन्धनको प्रयोग गरिरहेको हुन्छ, अब त्यसमा लिमिटेड इन्धन मात्र हुन्छ। बाँकी बचेको इन्धनबाट उनीहरू बाँकी रहेको दुईवटा ग्रहमध्ये एउटा ग्रहमा मात्र जान सक्छन्। दुईटै ग्रहबाट आइरहेको बिकनको सिग्नलबाट मिलेको डाटाबाट थाहा हुन्छ कि एडमन्ड जुन ग्रहमा छ त्यो ग्रह मानवहरू बस्नको लागि धेरै उपयुक्त छ, किनकि अर्को ग्रहदेखि म्यानले अझै पनि लगातार सिग्नल पठाइरहेको हुन्छ। अन्त्यमा इन्ड्युरेन्स क्रूले म्यानको ग्रहमा जाने फैसला गर्छन्। यो समयमा पृथ्वीमा कुपरको छोरी मर्फ ठुली भएर साइन्टिस्ट भइसकेकी हुन्छ र ऊ डाक्टर ब्रान्डलाई एसिस्ट गर्छ। मर्नुभन्दा अगाडि डाक्टर ब्रान्डले उसलाई भन्छ कि प्लान ए देखावटी मात्र थियो, किनकि उनले धेरै साल अगाडि नै आफ्नो एडभान्स्ड इक्वेसनलाई सोल्भ गरिसकेका थिए र उनलाई थाहा थियो कि यसबाट मानव जातिलाई बचाउन सकिँदैन। त्यसैले अब प्लान बी मात्र काम गर्न सक्छ, जसको मतलब हुन्छ कि मर्फले आफ्नो बुवालाई कहिले पनि देख्न पाउँदैन। मर्फले भिडियो म्यासेजबाट इन्ड्युरेन्स क्रूलाई डाक्टर ब्रान्डको मृत्युको खबर दिन्छे र सबै सत्य पनि बताउँछे। उसले आफ्नो बुवा कुपरलाई पनि ब्लेम गर्छे कि उसले उसलाई पृथ्वीमा मर्नको लागि छोडिदियो। तर पनि मर्फ त्यो इक्वेसनमा काम गरिरहन्छे, किनकि उसलाई आशा हुन्छ कि ऊ त्यो इक्वेसनलाई सोल्भ गर्छे। तर त्यो इक्वेसनलाई सोल्भ गर्न उसलाई ग्राभिटेसनल सिङ्गुल्यारिटीमा एउटा क्वान्टम डाटाको आवश्यकता हुन्छ। म्यानको ग्रह ब्ल्याक होलको त्यति नजिक हुँदैन जति पहिलोवाला ग्रह थियो। त्यसैले अब एस्ट्रोनट्सहरू पहिलाको जस्तो हतारमा छैनन्। जब उनीहरू त्यो बिकनको सिग्नललाई ट्र्याक गरेर त्यो ग्रहमा पुग्छन्, उनीहरूले म्यानलाई डिप स्लिपमा भेटाउँछन् र उसलाई इन्ड्युरेन्समा ल्याउँछन्। जागेपछि उसले भन्छ कि यो ग्रहमा केही समस्याहरू छन्, तर मानवहरू बस्न लायक छ। त्यसपछि सबै एस्ट्रोनट्सहरू त्यो ठाउँलाई अब्जर्भ गर्न ल्यान्डरको सहायताले त्यो सतहमा जान्छन्। त्यहाँ गएपछि उनीहरूले थाहा पाउँछन् कि म्यानले गलत डाटा पठाएर उनीहरूलाई झुक्काएको हुन्छ, किनकि त्यो ग्रह मानवहरूलाई बस्न लायक हुँदैन। त्यसपछि म्यानले कुपरलाई मार्ने कोसिस गर्छ तर सक्दैन, तर क्रूको अर्को मेम्बर मर्छ। इन्ड्युरेन्समा म्यानुअल डकिङ गर्न खोज्दा म्यानको पनि मृत्यु हुन्छ र यो एक्सिडेन्टबाट इन्ड्युरेन्सलाई पनि धेरै क्षति हुन्छ, जसले गर्दा त्यो तल झर्न थाल्छ।
तर कुपरले कसै गरी आफ्नो ल्यान्डरलाई इन्ड्युरेन्ससँग एट्याच गरेर त्यसलाई स्टेबल गरिदिन्छ। अब इन्ड्युरेन्स स्टेबल हुन्छ, तर त्यसमा अर्को ग्रहमा जानको लागि इन्धन हुँदैन। त्यो ग्रहमा जान यो कारण पनि आवश्यक हुन्छ कि उनीहरूलाई भनिसकेको हुन्छ कि प्लान ए पहिलादेखि नै फेलियर थियो। अर्को कुरा यो कि त्यो ग्रहबाट मिलेको डाटाको अनुसार त्यो ग्रह मानवहरू बस्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। कुपर र डाक्टर ब्रान्डसँग दुईवटा इन्टेलिजेन्ट रोबोट्स हुन्छन्, जसको नाम केस र टार्स हुन्छ। सबैजना मिलेर इन्ड्युरेन्सलाई एडमन्डको ग्रहमा पठाउनको लागि ग्राभिटेसनल स्लिङसटको प्रयोग गर्ने प्लान बनाउँछन्। ग्राभिटेसनल स्लिङसट एउटा टेक्निक हुन्छ जसले एउटा यानलाई कुनै अर्को ग्रह वा अन्य खगोलीय पिण्डको ग्राभिटेसनल फोर्सको प्रयोग गरेर स्पिड प्रदान गर्छ। तर कुपरको लागि समस्या यो हुन्छ कि इन्ड्युरेन्स गार्गेन्सुआ ब्ल्याक होलको जति नजिक जान्छ, पृथ्वीमा त्यति नै छिटो समय गुज्रिन्छ, जुन ऊ चाहँदैन, किनकि कुपर आफ्नो बच्चाहरूलाई जिउँदै देख्न चाहन्छ। उसलाई अझै पनि विश्वास हुन्छ कि प्लान ए ले काम गर्छ।
ब्ल्याक होलको सेन्टरलाई ग्राभिटेसनल सिङ्गुल्यारिटी भनिन्छ।
अर्थात् त्यहाँ अहिलेसम्म कोही पनि गएको छैन, जसको कारण कसैलाई यो थाहा हुँदैन कि त्यसमा के हुन्छ र त्यो कहाँ निस्किन्छ। कुपरले सबैभन्दा पहिला आफ्नो रोबोट टार्सलाई ग्राभिटेसनल सिङ्गुल्यारिटीमा पठाउँछ, यो आशमा कि सायद त्यहाँ पुगेपछि उसले उसलाई त्यो क्वान्टम डाटा पठाउँछ जसको प्रयोग गरेर प्लान ए पनि सफल हुन सक्छ। तर जब टार्स ग्राभिटेसनल सिङ्गुल्यारिटीमा एन्टर गर्छ, उसको सिग्नल कुपरले पाउन छोड्छ, किनकि इन्ड्युरेन्स पनि धेरै भारको कारणले ब्ल्याक होलको प्रोक्सिमिटीमा हुन्छ। उसले त्यसको भारलाई कम गर्नको लागि आफ्नो यानलाई पनि इन्ड्युरेन्सदेखि अलग गर्छ, ताकि डाक्टर ब्रान्ड र केस त्यो ग्रहमा पुगेर मानव जातिको अस्तित्वलाई बचाउन सकुन् र प्लान बी पनि सफल हुन सकोस्। आफ्नो यानलाई इन्ड्युरेन्सदेखि अलग गरिसकेपछि कुपर पनि आफै ब्ल्याक होलको शक्तिशाली गुरुत्वाकर्षण बलको प्रभावमा आएर त्यसको सेन्टरमा तानिँदै जान थाल्छ। उसलाई आफू मर्न लागेको जस्तो महसुस हुन्छ, तर ऊ मर्नुको साटो एउटा टेसऱ्याक्ट भित्र पुग्छ। त्यो टेसऱ्याक्टमा ऊ आफ्नो घरमा भएको त्यो किताब भएको कोठा देख्न सक्छ, जसको बारेमा उसको छोरी मर्फले भन्थे कि त्यो कोठामा भूत छ। इन्ट्रेस्टिङ कुरा यो छ कि ऊ त्यो टेसऱ्याक्टको मद्दतले समयमा अगाडि पछाडि देख्न सक्छ, यानि कि त्यो टेसऱ्याक्टमा टाइम पनि एउटा फिजिकल डाइमेन्सन हुन्छ जसमा तपाईँ समयलाई अगाडि पछाडि त्यसरी नै देख्न सक्नुहुन्छ जसरी तपाईँ स्पेसमा गर्नुहुन्छ। टेसऱ्याक्टलाई बुझेपछि कुपरले भूतकालमा आफ्नो छोरीलाई एउटा मेसेज दिन चाहन्छ कि उसलाई जानबाट रोकोस्। धेरै कोसिस गरेपछि पनि उसले आफ्नो मेसेज छोरीलाई दिन सक्दैन। त्यसपछि उसलाई याद आउँछ कि ग्राभिटी एउटा यस्तो फोर्स हो जुन अलग अलग डाइमेन्सन्समा जान सक्छ, समयमा पनि। त्यसैले उसले ग्राभिटीको मद्दतले आफ्नो छोरीलाई आफूलाई जानबाट रोक्नको लागि मेसेज दिन्छ, जसलाई उसको छोरीले आफ्नो नोटबुकमा STAY stay लेखेर नोट पनि गर्छे। तर उसले आफ्नो भूतकाललाई बदल्न सक्दैन र भूतकालमा कुपरले आफ्नो छोरीलाई छोडेर जान्छ। उसले भूतकाललाई बदल्न नसक्ने कुरा बुझ्छ र त्यसपछि जब धुलोको आँधीको कारण त्यो रुममा धुलो भरिन्छ, कुपरले ग्राभिटीको प्रयोग गरेर उसलाई नासाको सिक्रेट बेसको लोकेसन कोअर्डिनेट बाइनेरी कोडबाट दिन्छ। यो त्यही मेसेज हो जुन कुपरले सुरुमा डिकोड गरेको थियो, यानि कि जसलाई मर्फले सानोमा भूत सम्झेकी थिए, त्यो कोही नभएर फ्युचरको कुपर नै हुन्छ। टेसऱ्याक्टभित्र कुपरलाई आफ्नो रोबोट टार्सको मेसेज मिल्छ, जसलाई उसले आफूभन्दा अगाडि ब्ल्याक होलभित्र क्वान्टम डाटा कलेक्ट गर्नको लागि पठाएको थियो। टार्सले उसलाई भन्छ कि उसले त्यो क्वान्टम डाटा भेट्यो जसले डाक्टर ब्रान्डको अधुरो इक्वेसनलाई पुरा गरेर प्लान एलाई पनि सफल बनाउन सक्छ। कुपरले टार्सलाई त्यो डाटा आफूलाई सेन्ड गर्न भन्छ। अब कुपरसँग त्यो सबै छ जसले ऊ बाँकी रहेको पृथ्वीवासीलाई बचाउन सक्छ। तर समस्या यो हुन्छ कि त्यो डाटालाई उसले आफ्नो छोरी मर्फसँग कसरी पुर्याउँछ, जो अब साइन्टिस्ट हुन्छ। उसले ग्राभिटीको प्रयोग गरेर मोर्स कोडको फर्म्याटमा त्यो घडीको माध्यमबाट डाटा पठाउँछ, जुन कुनै बेला उसले आफ्नो छोरी मर्फलाई दिएको थियो। मोर्स कोड टेक्स्ट इन्फर्मेसनलाई पठाउने एउटा मेथड हो जसमा अन अफ टोन्स, लाइट्स अथवा क्लिक्सको प्रयोग गरिन्छ। स्किल्ड सर्भर वा लिसनरले केवल प्याटर्न देखेर नै कोडलाई डिकोड गर्न सक्छन्। जब मर्फले घडीलाई देख्छे, उसले थाहा पाइहाल्छ कि त्यो मोर्स कोड हो जसलाई उसको बुवाले पठाएको हो। उसले त्यो म्यासेजलाई डिकोड गरेर पुरै क्वान्टम डाटालाई बुझ्छे। त्यसपछि डाक्टर ब्रान्डको त्यो अधुरो इक्वेसन पुरा हुन्छ। त्यसपछि ग्राभिटीको प्रयोग गरेर वैज्ञानिकहरूले पृथ्वीवासीहरूलाई एउटा विशाल स्पेस स्टेसनमा सिफ्ट गरिदिन्छन्। उता कुपरले आफ्नो छोरीलाई क्वान्टम डाटा पठाइसकेपछि त्यो टेसऱ्याक्ट आफै गायब हुन्छ, किनकि टेसऱ्याक्ट ब्ल्याक होलको सेन्टरमा थियो। समय बित्ने गति अझै ढिलो थियो, मतलब कुपरले टेसऱ्याक्टमा बिताएको एक मिनट पनि पृथ्वीमा रहेको उसको छोरीको लागि 50 साल बराबरको हुन्छ। टेसऱ्याक्टदेखि बाहिर निस्केपछि कसै गरी अरू एस्ट्रोनट्सहरूले कुपरलाई भेट्छन्, जब उसको आँखा खुल्छ, उसले आफूलाई एउटा विशाल स्पेस स्टेसनमा पाउँछ। उसले देख्छ कि मान्छेहरूले त्यो स्पेस स्टेसनमा ग्राभिटीलाई पुरै मास्टर गरिसकेको छन्, जसको कारण सबै मान्छेहरू त्यहाँ कुनै समस्या बिना बसिरहेका छन्। त्यो स्पेस स्टेसनको नाम हुन्छ कुपर स्टेसन, जुन उसको छोरीको नाममा राखिएको हुन्छ। जब ऊ आफ्नो छोरीलाई भेट्न जान्छ, उसले देख्छ कि उसको छोरी बुढी भइसकेकी हुन्छ, जबकि उसको उमेरमा केही सालको मात्र अन्तर आएको हुन्छ। उसको छोरीले भन्छ कि त्यो दुनियाँमा अब कुपरको लागि केही बचेको छैन, किनकि उसको कुनै परिवार अब त्यहाँ बस्दैन। त्यसपछि कुपर त्यो ग्रहतिर जान थाल्छ जुन ग्रहमा उसले डाक्टर ब्रान्डको छोरीलाई इन्ड्युरेन्स यानमा पठाएको थियो। अन्त्यमा देखाइन्छ कि डाक्टर ब्रान्डको छोरी त्यो ग्रहमा कुनै समस्या बिना ल्यान्ड गर्छे। अब त्यहाँ उसको प्लान हुन्छ कि मानवको सङ्ख्यालाई बढाउने। अब कुपरले उसलाई भेट्छ कि भेट्दैन त्यो फिल्ममा देखाइएको छैन। फिल्म यही नै समाप्त हुन्छ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण मुद्दामा, यानि कि उनीहरू को थिए जसले सुरुदेखि नै मानवहरूलाई बचाउने कोसिस गर्दै थिए। उनीहरूले मान्छेहरूलाई बचाउनको लागि पृथ्वीको नजिकै वर्म होल बनाइदिए, जसले मानवहरूलाई बस्नको लागि सजिलै एउटा नयाँ ग्रह खोज्न सकुन्। उनीहरूले टेसर्याक्ट बनाएर पनि मान्छेहरूलाई मद्दत गरे मानव जातिलाई बचाउनको लागि। यहाँ ध्यान दिनुपर्ने कुरा यो छ कि उनीहरू टेसर्याक्ट बनाउन सक्थे, यानि कि उनीहरू पृथ्वीको पुरै भूत, वर्तमान र भविष्यलाई कुपरलाई देखाउन सक्थे। तर उनीहरूले एउटा कस्टम टेसर्याक्ट मात्र बनाए जहाँ त्यही कोठा मात्र थियो जसको मद्दतले कुपरले आफ्नो छोरीलाई आफ्नो म्यासेज दिन सकोस्। यानि कि उनीहरू कुपरको मद्दतले हरेक हालतमा मानवको अस्तित्वलाई बचाउन चाहन्थे। फिल्मको सुरुवातमा देखाइन्छ कि नासालाई लाग्छ कि कुनै विकसित सभ्यता वा अलौकिक शक्ति हुन्छ, तर जब कुपर त्यो टेसर्याक्टभित्र हुन्छ, उसले भन्छ कि यो अरू कोही होइन, खासमा भविष्यको मान्छेहरू नै हुन् जसले युनिभर्सको लहरूलाई मास्टर गरिसकेको छन्, जसको कारण उनीहरू आफूलाई मन लागे अनुसार स्पेस र टाइमलाई म्यानिपुलेट गर्न सक्छन्। उनीहरूले आफै आफ्नो अस्तित्वलाई बचाउनको लागि टेसर्याक्टलाई भविष्यदेखि भूतकालमा पठाए। तर यहाँ एउटा प्याराडक्स आउँछ कि यदि मानवहरूको भूतकाल नै सुरक्षित थिएन भने भविष्यको मानवहरू हुन कसरी सक्छन्? यसको बारेमा फिल्ममा कतै भनिएको छैन। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। यदि त्यसो हो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला।